नमस्कार, फ्युचर खोज युट्युब च्यानलमा स्वागत छ। आज मिति 2080 पुस महिनाको 20 गते सशस्त्र प्रहरी बल नेपालले भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। सो आजको यस भिडियोमा विज्ञापनबारे सम्पूर्ण जानकारी लिनेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ भनिएको छ, नेपाल सरकार गृह मन्त्रालय सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विकास मानव स्रोत निर्देशनालय भर्ना तथा छनौट शाखा हलचोक स्वयम्भू काठमाडौँ। नयाँ भर्ना सम्बन्धी सूचना प्रथम पटक प्रकाशन मिति आजको रहेको छ। सशस्त्र प्रहरी बलमा नेपालमा रिक्त रहेका साधारण समूह, साधारण उपसमूह उल्लेखित पदहरूमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्तिको लागि ध्याय बमोजिमका योग्यता पुगेका इच्छुक नेपाली नागरिकलाई अनलाइन मार्फत वा रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई आफूलाई पाएक पर्ने सशस्त्र प्रहरी बल नेपालको तोकिएको कार्यालयमा फारम भर्न चाहिँ आह्वान गरिएको छ। दरखास्त मिति भनेको 2080 पुसको 20 गतेदेखि माघको 21 गतेसम्म रहेको छ। सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदको हकमा मात्र दोब्बर दस्तुर बुझाइ मिति 80/10/22 देखि 10/28 कार्यालय समयसम्म चाहिँ दरखास्त दिन सकिन्छ। सम्पर्क मिति र स्थान भनेको अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदका उम्मेदवारले 11 महिना 2 गतेभित्र र सशस्त्र प्रहरी परिचरको उम्मेदवारले माघको 24 गतेभित्र आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालयमा स्वयं उपस्थित भई सक्कली दरखास्त चाहिँ फारम बुझाउनु पर्नेछ। सशस्त्र प्रहरी निरीक्षकको मिति 11 महिना 13 गते 11 बजे प्रधान कार्यालय हलचोक काठमाडौँमा, सशस्त्र प्रहरी सहायक निरीक्षकको 11 महिना 13 गते दरखास्त फारम दर्ता गरेको सम्बन्धित कार्यालयमा र परिचरको लागि भनेको 10 महिना 25 गते 11 बजे सशस्त्र बल नेपाल प्रधान कार्यालय हलचोक रहेको छ। आवश्यक पद सङ्ख्या भनेको साधारण समूह, साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी निरीक्षक जम्मा 54 जनामा आएको छ। खुल्लामा अमर अशक्त सन्ततिको लागि 4, महिलामा 8, आदिवासी जनजातिमा 13, मधेसीमा भनेको तपाईँको 11, दलितमा 7 र पिछडिएको क्षेत्रमा 2 जना गरी जम्मा 99 वटा कोटा चाहिँ खुलिएको छ। सशस्त्र प्रहरी सहायक निरीक्षकमा जम्मा 98 जना, सशस्त्र प्रहरी परिचर भान्से तपाईँको 65 जना, त्यस्तै सशस्त्र प्रहरी परिचर भनेको 10 जना, कुचिकार सूचीकार भनेको 4, त्यस्तै केशकर्तक भनेको 4 जना, चर्मकर्मी भनेको 5 जना र सशस्त्र प्रहरी परिचर माली भनेको जम्मा 3 जना यसरी खुलाइएको छ। दरखास्त फारम दर्ता गर्ने स्थानहरू यहाँ रहेको छ। सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदहरूको लागि 7वटा स्थान र फोन नम्बर दिएको छ। त्यस्तै सशस्त्र प्रहरी परिचरको लागि भनेको प्रधान कार्यालय हलचोक स्वयम्भूमा मात्र रहेको छ। त्यसको तपाईँले सम्पर्क नम्बर हेर्न सक्नुहुन्छ। नियुक्ति हुनको लागि आवश्यक योग्यता भनेको सशस्त्र प्रहरीको लागि विज्ञापन प्रकाशित गरेको दिनसम्म 21 वर्ष पुरा पुगी 25 वर्ष ननागेको हुनुपर्छ। मान्यता प्राप्त शिक्षक संस्थाबाट स्नातक तह वा सोसरहको उपाधि प्राप्त गरेको, पुरुषको हकमा भनेको 5 फिट 2 इन्च हाइट र 50 केजी तौल र महिलाको हकमा भनेको 5 फिट हाइट र 42 केजी तौल, नेपाली नागरिक हुनु पर्यो। पुरुषको हकमा भनेको छाती नफुल्लाउँदा कम्तीमा 31 र फुल्लाउँदा 33 इन्च भएको हुनुपर्छ। महिलाको लागि भने त्यो हुँदैन। आँखा -2 प्लस वा +2 भन्दा कमजोर नभएको हुनुपर्ने र प्रधान कार्यालयले तोकेको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र भएको, त्यस्तै अन्य नैतिक पतन नदेखिने, त्यस्तै राजनीतिक सदस्य नभएको, आतङ्ककारी सङ्गठनको सदस्य नभएको जस्ता कसुर उपायका घटनाहरू नभएको हुनुपर्ने। त्यस्तै सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि भनेको 18 वर्ष पुगी 23 वर्ष ननागेको हुनुपर्ने र मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 सरहको उपाधि चाहिँ प्राप्त गरेको हुनुपर्ने र सशस्त्र प्रहरी परिचर भनेको 18 वर्ष पुरा भए 25 वर्ष ननागेको हुनुपर्ने, साधारण लेखपढ गर्न जान्ने हुनुपर्छ। यसमा भनेको पुरुषको हकमा कम्तीमा 5 फिट र 50 केजी तौल र महिलाको हकमा भनेको 4 फिट 10 इन्च र तौल भनेको 42 केजी हुनुपर्ने, छाती नफुल्लाउँदा 30 इन्च र फुल्लाउँदा 32 इन्च हुनुपर्ने र सशस्त्र प्रहरी निरीक्षक पदको क ख ग र ङ बाहेक अन्य योग्यता भएको भनिएको छ। राजस्व दस्तुर सशस्त्र प्रहरी निरीक्षकको लागि 1200 र प्रत्येक समूहको लागि 240।
सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय राजस्व खाता नम्बर, कार्यालयको कोड, राजस्व शीर्षकमा राष्ट्रिय वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालयमा रहेको खातामा चाहिँ जम्मा गरी एक एक प्रति भाउचरको चाहिँ एक एक प्रति दरखास्त फारम साथ पेश गर्नुपर्ने छ। त्यस्तै सशस्त्र प्रहरीको भनेको प्रहरी सहायक निरीक्षकको भनेको 500 र थप समूहको लागि 20% 100, त्यस्तै सशस्त्र प्रहरी परिचरको लागि भनेको 200 र थप एक समूहको लागि 40 रुपियाँ चाहिँ थप लाग्नेछ। त्यस्तै दरखास्त साथ विज्ञापनमा उल्लेखित भएका देखाएका कागजात चाहिँ सक्कली प्रति साथमा ल्याई उम्मेदवारले आफै प्रतिलिपि चाहिँ पेश गर्नुपर्छ। पहिलो भनेको नेपाली नागरिकताको प्रतिलिपि, त्यस्तै हालसालै खिचिएको दुवै कान देखिने 3वटा फोटो, विज्ञापन भएको पदका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रतिलिपि एक एक प्रति, त्यस्तै अमर अशक्त परिवारको लागि भनेको पुष्टि हुने कागजपत्र एक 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 प्रति, त्यस्तै आदिवासी, जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्रको लागि पनि एक एकवटा चाहिँ तपाईँले लिएर आउनुपर्ने हुन्छ प्रतिलिपि। त्यस्तै परीक्षाको विधि भनेको प्रारम्भिक शारीरिक परीक्षण हुन्छ, त्यस्तै शारीरिक सहिष्णुता परीक्षण, विस्तृत स्वास्थ्य परीक्षण, आइक्यू परीक्षण सशस्त्र प्रहरी निरीक्षक पदका लागि, लिखित परीक्षा सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदका लागि, प्रयोगात्मक सशस्त्र प्रहरी परिचर पदका लागि, गुणमापक भनेको सशस्त्र प्रहरी निरीक्षक पदका लागि विशेष स्वास्थ्य परीक्षण र अन्तर्वार्ता गरी चाहिँ यो हुनेछ। पुनश्च भनिएको छ, रित नपुगेको र म्यादभित्र राजस्व दस्तुर नतिरेको दरखास्त फारम चाहिँ यो दर्ता हुने छैन भनिएको छ र अन्य नियम कानुनका कुराहरू यहाँ लेखिएको छ। यसरी यो भ्याकेन्सी चाहिँ कम्प्लिट हुन्छ। तपाईँ यदि कुनै पनि पोस्टको लागि योग्य हुनुहुन्छ र तपाईँलाई नेपाल सशस्त्र प्रहरीमा भर्ती हुन मन छ भने चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ। यो भिडियो आजको लागि यति नै।